नियमित रूपमा नेपाल लाइभले गर्दै आएको सार्वजनिक सरोकारका विषयहरूको संवाद, समय संवाद कार्यक्रममा आज हामी संसदमा हिजो मात्रै पेश भएको एउटा सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्दैछौँ। त्यसका लागि नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र बडु हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हिजो मात्रै संसदमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भयो, जुन चाहिँ हाम्रो संविधानले दिएको र सङ्घीयताको हामी परिकल्पना गरेर कार्यान्वयनमा छौँ, त्यो चरणमा असर गर्छ पनि भनिँदै आएको छ। त्यो सार्वजनिक महत्त्वको प्रस्तावमाथि यहाँहरूले विरोध जनाउनु भयो, त्यो किन विरोध जनाउनु भयो र के थियो त्यो सार्वजनिक प्रस्ताव?
वास्तवमा यो वर्तमान सरकारले आर्थिक वर्ष 2075-76 को लागि एउटा बजेट पेश गरेको छ र छलफलकै क्रममा छ। अब करिब करिब निर्णयको अवस्थामा पुगेको छ, एक दुई दिनभित्र नै पास हुन्छ होला। यो अन्तिम समयमा आएर एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरे सत्तापक्षले, माननीय खगराज अधिकारीजीले प्रस्ताव राख्नुभयो। यो उनीहरूले सल्लाह गरेर नै ल्याएको जस्तो देखिन्छ। यहाँहरूलाई सम्झना हुनुपर्छ, हामीले यो बजेट पहिलोचोटि मान्य अर्थमन्त्रीजीले पेश गर्दा पनि हामीले त्यति बेलादेखि केही नीतिगत रूपमा हाम्रो असहमति जनाइरहेछौँ। सङ्घीयता मुलुक गइसकेका छ। सङ्घीयतामा गइसकेको अवस्थामा बजेटको विनियोजन पनि केन्द्रीय मानसिकताले भयो। धेरै ठुलो हिस्सा 68% बजेट केन्द्रमा रहने, 32% मात्रै तल्लो तहमा गयो प्रदेश र स्थानीयमा, र अझ प्रदेशमा त 11% मात्रै थियो। अब हामीले त्यति बेलादेखि नै विरोध गरिराखेका छौँ, यो आफ्नो असहमति जनाइरहेका छौँ। यो सिद्धान्ततः हाम्रो संविधानले कल्पना गरेको सङ्घीयताको मान्यता विपरीत छ र हामीले केन्द्रले अब आफ्नो दायित्व घटाउँदै जानुपर्छ र प्रदेश र स्थानीय सरकारहरूलाई, प्रदेश सरकार र स्थानीय सरकार ती पनि सरकार हुन्, हाम्रो संविधानले व्याख्या गरेको छ। हामी सिंहदरबारको सबै जिम्मेवारी काम स्थानीय सरकार मार्फत जनताको घर घरमा पुर्याउने कुरा बोलिराखेका छौँ, संविधानले पनि त्यो मान्यता राख्छ। तर अब योजनाहरू दिँदा कन्जुस्याइँ गर्छौँ, छोड्न चाहँदैनौँ, कर्मचारी खटाउन सक्दैनौँ। कर्मचारीले प्रदेश र स्थानीय स्तरमा जान मानिराखेका छैनन्। यो सरकार कर्मचारीलाई प्रदेश र स्थानीय तहमा पठाउन सकिरहेका छैन, चाहँदा चाहँदै पनि नसक्या भने असफल भइरहेका छ कर्मचारी खटाउनका लागि। र अब कर्मचारी खटाउन नसकिने भयो, जति हामीले दिएका छौँ त्यो पनि अब योजनाहरू फिर्ता केन्द्रमा ल्याइहालौँ भन्ने प्रस्ताव के मान्य हुन सक्छ? यो संविधानको भावना र को विपरीत त हुँदै हो। प्रदेश सरकार र स्थानीय सरकारको क्षेत्राधिकारमाथि फेरि अतिक्रमण सुरु भयो। त्यसकारण यो गलत भएको छ। यो प्रस्ताव अनुसार यदि हिँड्ने हो यो सरकार भने हाम्रो साथ हुँदैन, हामी यसको निमित्त सहमति गर्न सक्दैनौँ भनेर हामीले यसलाई आफ्नो विमति जनाएका छौँ। यो मात्रै के हो भने मलाई लाग्छ यो सरकार आफैमा सङ्घीयतालाई कार्यान्वयन गर्ने आँट र प्रतिबद्धता समेत नभएको हो कि भन्ने देखिन थाल्यो अहिले पछिल्लो पटक त। जुन यसरी प्रस्ताव आयो यो ठिक प्रस्ताव होइन, त्यस कारणले हामी विरोध गरिरहेछौँ।
जसो उहाँहरूले प्रस्तावकले के भन्नुभएको छ भने यो मैले चाहिँ केन्द्रले अनुगमन मात्रै गर्नलाई लिएर आएको हो, नियन्त्रण गर्नु होइन भन्नुभएको छ। के त्यो अनुगमन गर्ने संयन्त्र छैन र हामी कहाँ?
अनुगमन गर्नका लागि त्यसरी आएको छैन हिजोको प्रस्ताव। यदि उहाँले प्रदेश तहमा र स्थानीय तहमा गएका कतिपय क्रमागत योजनाहरू भनेका छन्, क्रमागत योजनाहरू प्रदेश र स्थानीयले गर्न सक्दैन, त्यहाँ म्यान पावर छैन, क्षमता छैन, त्यसकारण तिनीहरूलाई केन्द्रले हेर्नुपर्छ भनेर ल्याउनु भएको छ। यो आफैमा बडा आपत्तिजनक हो भने म खेदजनक भन्छु, यो निष्कर्षमा सरकार पुग्नु हुँदैन थियो, सत्तापक्ष पुग्नु हुँदैन थियो। हुनुपर्ने के थियो भने हामी अब यति दिनभित्र बजेट पास हुँदैछ, हामीले सकेसम्म बढाउनु पर्थ्यो बजेट तल्लो तहमा, यो त सकेनौँ भन्नु पर्थ्यो सरकारले, यो गल्ती स्वीकार्नुपर्छ। र गइसकेको बजेट अब हामी तान्दैनौँ, बरु स्थानीय तहमा र प्रदेश तहमा कर्मचारीहरू खटाउन सकिरहेका छैनौँ, हामी यति दिनभित्र कर्मचारी सम्पूर्ण रूपमा आवश्यकता अनुसार दरबन्दी अनुसार पठाउँछौँ र बजेट अझ थप्छौँ, बरु अनुगमन हामी गर्छौँ भन्दा के भयो? अनुगमनको भूमिकामा पनि त त्यहाँ छँदैछ नि त। अफिसहरू स्थानीय प्रदेशमा छन्, स्थानीयलाई हेर्छ, स्थानीयभित्र अनुगमन गर्ने आखिर प्रदेश सभा छन्, स्थानीयमा पनि सांसदहरू छन्, स्थानीयमा पनि जनप्रतिनिधिहरू छन्, उनीहरूले पनि त आखिर अनुगमन गर्छ नि। अनुगमन गर्न छुट्टै यदि कर्मचारी संयन्त्र चाहिने हो भने त्यो पनि नजिकबाट अनुगमन गर्न त्यही पठाउनु त कर्मचारी, त्यो पनि गर्न नसक्ने, चाहिएकै सङ्ख्यामा पनि कर्मचारी दरबन्दी अनुसार पठाउन नसक्ने, यो त फेल भएकै हो सरकार। त्यसकारण अब यो त हामी नसक्ने भयौँ, कर्मचारीले जान मानेन, त्यसकारण त्यहाँ दिएको योजनाहरू फिर्ता मगाउँछौँ, सरकारले केन्द्रले नै हेर्ने गरी मगाउँछौँ, यिनीहरूले नसक्ने भए, क्षमता रहेन भन्छन्। अब क्षमता बढाउने कुरा, नयाँ क्षमता त कहीँबाट आउँदैन, यिनै कर्मचारी हुन् जसले अहिले केन्द्रमा योजना हेरिरहेको थिए, ती योजना यदि प्रदेश र स्थानीयमा पठाएको हो भने सशर्त अनुदानसहित पठाएको छ नि त। क्रमागत योजना नछुटाउने भन्ने यो पनि सहमति नै हो, सिद्धान्त हामीले पनि त्यसलाई मानेका छौँ, हाम्रो पनि सल्लाह थियो। र त्यसअनुसार सशर्त अनुदान गइसकेपछि काम त गर्नका लागि कर्मचारी खटाउनु पऱ्यो नि त। कर्मचारीले त्यहाँ जान मानेन, त्यसकारण त्यहाँ पठाएको योजना नै फिर्ता मगाउँछौँ भन्ने ढङ्गको यो जुन प्रस्ताव आएको छ यो आपत्तिजनक छ, यसलाई मान्न सकिँदैन, हाम्रो यसमा विरोध छ।
जस्तो तपाईँले भनेको शब्दहरू हेर्दाखेरि कतै दुई तिहाई बहुमत भएको सरकारले सङ्घीयतालाई फेल गराउनुतिर गयो कि भन्ने सङ्केत जस्तो देखिन्छ। यसका लागि नेपाली काङ्ग्रेस कतिको तयार छ?
अब हामीले यसलाई स्पष्ट रूपमा भन्दै आएको छौँ, हिजो पनि भन्यौँ, हिजोको सन्दर्भमा उहाँहरूले यो कुरो भन्ने बाध्यतामा हामीलाई पुर्याउनु भयो। हामीले यदि यस्तै हुन थाल्यो भने यो संविधानको रक्षाका लागि र यो संविधानको सही ढङ्गले कार्यान्वयनका लागि हामी खबरदारी गर्छौँ, सशक्त ढङ्गले गर्छौँ, अझ प्रभावकारी ढङ्गले गर्छौँ। हाम्रो दायित्व यो संविधान जसका मार्फत सङ्घीयताको कार्यान्वयन हामी बजेट मार्फत त्यसबाट गर्दै गएका छौँ, यसलाई अझ प्रभावकारी ढङ्गले आर्थिक दृष्टिकोणले पनि सङ्घीयताको दुईटै तल्लो तह प्रदेश र स्थानीय तहलाई अझ सुदृढ बनाउनुपर्छ र जनताको घरमा सरकार पुगेको अनुभूति आर्थिक विकासबाट, आर्थिक योजनाबाट हामीले दिनैपर्छ र आर्थिक समृद्धिको बाटोमा अब गयो है सरकार र यो सङ्घीयताले जनतालाई साँच्चै फाइदा भयो भन्ने ढङ्गको परिणाम देखाउनै पर्छ। हामी त्यसका निमित्त सरकारलाई धकधक्याउँछौँ, ढकढक्याउँछौँ प्रभावकारी ढङ्गले र यसको खबरदारी हामी गर्छौँ। यो हाम्रो भूमिकामा हामी कुनै कमी आउन दिने छैनौँ।
जस्तो काङ्ग्रेस संसदको पुरानो पार्टी हो अथवा संसदका धेरै अनुभव भएको पार्टी हो, तर अहिले संसदमा काङ्ग्रेसले जुन भूमिका गर्न सक्नु पर्थ्यो त्यो सकिएको छैन भन्ने आलोचना छ बाहिर। तपाईँ के भन्नुहुन्छ, त्यो आलोचना हो कि या तपाईँहरूले गर्न नसक्नुभएको हो?
यथार्थ के हो भने साँच्चै प्रतिपक्षलाई यदि विरोधको नाममा तोडफोड गरेर अराजक ढङ्गले प्रस्तुत भए देखिन्थ्यो कि केही, ए ल साँच्चै यिनीहरू त प्रभावकारी भयो भन्थे कि, त्यसो होइन। गणितीय हिसाबले हामी जुन ठाउँमा छौँ र जनादेशले हामीलाई जुन भूमिकामा पुर्याएको छ त्यसप्रति अत्यन्त सचेत छौँ, हामी सजग छौँ र लोकतन्त्रमा एउटा जिम्मेवार प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्नुपर्छ हामी त्यो पनि सिकाउन चाहन्छौँ। म त यसरी भन्न चाहन्छु, अहिले जो सरकारमा पुगेका छन्, खास गरी नेकपा एमाले भनौँ, संसदीय अभ्यासमा आइसकेको पार्टी हो नि। माओवादी त अहिले मात्रै यिनीहरू एक भएर फेरि यही संसदीय व्यवस्थाभित्र उहाँहरूले पनि प्रवेश गरेको अवस्था हो नि। तर संसदीय व्यवस्थाभित्र प्रतिपक्ष भनेको राज्य सञ्चालनको एउटा महत्त्वपूर्ण अङ्ग हो, यसरी बुझ्नु जरुरी छ। तर ऊ अत्यन्त जिम्मेवार पक्ष पनि हो, हामी त्यसरी बुझ्छौँ प्रतिपक्षलाई। त्यसकारण हामी गलत कुराको, चाहे त्यो संविधानको भावनाको विपरीत कुरा होस्, चाहे जनताको हितका विपरीत भएका कुनै कुराहरू हुन्, त्यसका निमित्त हामीले सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले अत्यन्त निगरानीका साथ खबरदारी गरिरहेका छौँ। र हामीले उहाँहरूले हामीलाई प्रतिपक्षमा हुँदा के सिकायो, 48 सालको सरकारको कुरा गर्ने हो भने हामी 29 दिनभन्दा बढी चल्न दिँदैन यो सरकारलाई भनेर कर्मचारीहरूलाई उठाउने र संसदभित्र तोडफोड मचाउने, सडकमा गएर र्यालिङ तोड्ने काम हामीले गरेका छैनौँ। हामी त्यो बाटोमा हिँड्नुपर्छ भन्ने मान्यता पनि राख्दैनौँ। त्यसकारणले एउटा जिम्मेवार प्रतिपक्षको नाताले र संसदीय व्यवस्थामा प्रतिपक्षले कसरी खबरदारी गर्नुपर्छ र नियन्त्रणमा राख्नुपर्छ, जनताप्रति उत्तरदायी बनाउनुपर्छ सरकारलाई भन्ने कुराप्रति हामी अत्यन्त सचेत छौँ र त्यो भूमिका हामी निर्वाह गरिरहेका छौँ।
जस्तो अब दुई तिहाईको सरकार छ, राजनीतिक इतिहास हेर्दा पनि दुई तिहाईको सरकार निरङ्कुश हुने सम्भावना पनि उत्तिकै हुन्छ। त्यसका लागि काङ्ग्रेस कतिको तयार छ? तपाईँहरूभित्र के गरिराख्नुभएको छ त्यसका लागि?
हो, हामी सजग गरिरहेका छौँ, संसदमा बोलिरहेका छौँ। सरकार निरङ्कुशतातिर जान थाल्यो, सरकार सङ्घीयतामा प्रवेश गरिसकेको यो संविधानलाई पनि बुझ्न सकिरहेको छैन। बजेटहरू सबै केन्द्रमा तान्ने थप कोसिस गर्दैछ। पहिले सुरुमै बजेट विनियोजन केन्द्रमा बढिरह्यो, तल्लो तहमा गएन, यसले सङ्घीयता कमजोर हुन्छ हामी बोलेका छौँ। र अहिले पनि जुन काम गलत ढङ्गले भइरहेछ त्यसको पनि खबरदारी गऱ्यौँ त, हिजो त हामीले विरोध जनायौँ नि, जनाइरहेकै छौँ। त्यस कारणले यी स्टेप स्टेपमा हामी गलत कुराको विरोध गरिराखेका छौँ, गर्छौँ पनि, अझै पनि आउने दिनहरूमा पनि। यिनीहरूले यदि दुई तिहाई छँदैछ जे पनि गर्न मिल्छ भन्ने ढङ्गले हिँड्छन् भने मलाई लाग्छ यो गलत बाटोबाट जानबाट हामीले अहिलेसम्मको अभिव्यक्तिले पनि रोकिन्छ। यदि त्यसलाई पनि मान्दैन जान्छन् भने त्यसले यिनीहरूले त्यति बेला सोच्नुपर्ने हुन्छ। अब मुलुकमा नयाँ अधिनायकवादतिर जाने यिनीहरूको कोसिसका विरुद्ध जनतालाई पनि हामी सजग गराउन जानुपर्ने हुन्छ र जनताले पनि यसको प्रतिरोध गर्छ, यिनीहरूलाई नियन्त्रणमा राख्छ। जनता सबभन्दा ठुलो सार्वभौम अधिकार राख्ने शक्ति हो। त्यसकारणले निर्वाचित भयो, दुई तिहाई हो, जे गरे नि हुन्छ भन्छ यदि, र संविधानलाई पन्छाएर हिँड्न थाल्छ भने यो परिस्थितिको निम्त्याउने दोष पनि यिनीहरूलाई जान्छ।
जस्तो तपाईँहरूले भन्दै आउनुभएको अधिनायकवाद शब्द छ, के साँच्चै अधिनायकवाद आउन सक्छ?
कोसिस गर्न सक्छन्, दुई तिहाई छ, हामीले जे गरे हुन्छ भन्ने दम्भ, अहङ्कार र त्यो गल्ती यिनीहरूले नगरून्, हामी त्यो सचेत गराइरहेको छौँ नि। अहिले साँच्चै भन्यो भने प्रधानमन्त्रीजीको कार्यालयमा आज छ उहाँहरूको जवाब दिने 12% अफ the total budget प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री सचिवालयमा राखेको छ। धेरै जसो कानुन मन्त्रालयका, अर्थ मन्त्रालयका, गृह मन्त्रालयका सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर बसिराख्नु भएको छ। यो पनि केन्द्रीकृत मानसिकताको एउटा अभिव्यक्ति हो। एकातिर भने बजेट प्रदेशतिर र स्थानीय सरकारतिर होइन, केन्द्रतिर राख्नुपर्छ भन्ने मान्यतामा, र अहिले अझ आएर यो जुन यो सार्वजनिक महत्त्वको प्रस्ताव ल्याइयो नि, त्यो पनि त्यही सल्लाहको अभिव्यक्ति हुने भयो। त्यसकारण हामीले यसलाई खबरदारी गरिरहेको छौँ। हेर्नुहोस्, हामीले गर्छौँ, यसमा कुनै सङ्कोच नराखे हुन्छ। हामी हाम्रो भूमिकाप्रति एकदम स्पष्ट छौँ र सरकारलाई खबरदारी गर्ने, कुनै गलत बाटोबाट जानबाट जोगाउने र मुलुक र जनताको हितमा सरकारलाई डोर्याउने, जनताप्रति उत्तरदायी बनाउने काममा हामी लागिरहेछौँ।
जस्तो प्रदेश र स्थानीय तहको चुनाव भएको एक वर्ष पनि भएको छैन, तर जनताहरूले सोचे जति परिणाम पाएका छैनन्, निराश हुँदै छन्। त्यही मौकामा सरकारले यस्तो प्रस्ताव ल्याउन थालेको छ, कतै सङ्घीयतातिर फर्किने सङ्केत त होइन यो?
सङ्घीयताको विरुद्धमा फर्किने प्रयास हो कि भन्ने कुरातिर हामीले हिजो आफ्ना विषयहरू राखिसकेका छौँ। यसलाई हामी खबरदारी गर्छौँ र मलाई लाग्छ त्यो बाटोमा नजाला हामी आशा गरौँ। गइहाल्छ भने त्यसको परिणाम भोग्नुपर्छ, त्यसको दोष आफैले उनीहरूले लिन्छन्, जनताले ठिक ठाउँमा पुर्याउँछ। यो संविधानको बाटोमा जनता पनि खबरदारी गरिरहेको छ। हामी त्यसको प्रतिनिधित्व अहिले संसदमा गरिरहेछौँ।
जसो अन्त्यमा भनिदिनुहोस्, नेपाली काङ्ग्रेस अब संसदमा कसरी अगाडि बढ्छ, के हुन्छ, उसको भूमिका कसरी जान्छ, स्पष्ट गरौँ।
उसको गुणदोष हेरेर हामी ठिक काम छ भने विरोध मात्रै गर्छौँ भन्ने होइन, हामी रचनात्मक ढङ्गले हाम्रो भूमिका निर्वाह गरिरहेका छौँ। उसले सरकारले गर्ने हरेक ठिक काममा जनताको हितमा र मुलुकको विकास र समृद्धिको बाटोमा हामी सहयोगी नै बन्छौँ। तर त्यसको विपरीत जान्छ यदि सरकार र संविधानको विपरीत जान्छ कुनै कामहरूमा भने हामी त्यसको अत्यन्त कडा ढङ्गले, प्रभावकारी ढङ्गले प्रतिवाद गर्छौँ, खबरदारी गर्छौँ।